श्रोता नमस्कार। जगदम्बा सिमेन्टद्वारा प्रायोजित साप्ताहिक कार्यक्रम जगदम्बा हटसिटमा म प्रस्तोता सुरजको यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोतावृन्द, हरेक हप्ताको बुधबार बिहान 8:15 देखि 9 बजे प्रत्यक्ष र साँझ 4:15 देखि 5 बजेसम्म पुनः प्रसारण हुने कार्यक्रम हटसिटलाई जगदम्बा सिमेन्टले प्रायोजन गरेको छ र बनेको छ जगदम्बा हटसिट। यहाँहरूले www.myagdikali.com.np मा संसारभर पनि सुन्न सक्नुहुन्छ।
विकासको नयाँ नक्सा कोर्न आऊ, दिगो समृद्धिको जग हल्न आऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा जगदम्बा मेरो देश मेरो जगदम्बा, मेरो देश मेरो जगदम्बा। चुनौतीको चट्टानलाई अवसर बनाऊ, प्रगतिको खम्बा एकसाथ ठडाऊ, एकताको जुन ढुङ्गाले जोड्छ यो देश, दृढ संकल्पले देशको मुहार बदल्न आऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा जगदम्बा।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
श्रोतावृन्द, हामीले हटसिटमा आज निम्ताएका छौँ एकजना म्याग्दीका, नाम अरू उहाँका दर्जा, उहाँका पद भनिरहनै नपर्ने, नाम भन्दा नै एउटा जिल्ला बोल्ने अथवा उहाँको काम, उहाँको स्वभाव, उहाँले गर्ने बानी अथवा उहाँको एउटा राजनैतिक स्वभाव सबै प्रष्ट हुने एक व्यक्तित्वलाई निम्ताएका छौँ। त्यसैले उहाँका धेरै इतिहास नभनिकन सिधै नामतर्फ जान्छौँ। भीमप्रसाद गौचन बुवालाई स्वागत छ म्याग्दीकाली एफएममा।
Thank you. आज म्याग्दीकाली एफएममा बोलाएर जुन मैले मनमा लागेको कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
प्रसङ्ग सुरु गरौँ। यहाँको लामो राजनैतिक इतिहास छ। म्याग्दी जिल्लाको कुनै बेला खोसेर ल्याउने विकासका रणनीति हुने बेलातिर, विकासलाई केन्द्रमा गएर तानेर ल्याउनु पर्ने बेलातिर म्याग्दी जिल्लामा एउटा भीमप्रसाद एउटा बहादुर का रूपमा परिचित थियो। तर जब पञ्चायतकाल सिद्धियो त्यसपछि यहाँको राजनीति अथवा यहाँको विकास निर्माण यहाँको प्रभावमा पर्न छोड्यो अथवा यहाँहरू निष्क्रिय हुनुभयो। अहिले पछिल्लो पटक भने यहाँको फेरि म्याग्दी जिल्लामा आएर पार्टी एकीकरण गर्ने, पार्टीलाई नेतृत्व गर्ने अभियानमा लागिरहनु भएको छ र यति जिल्लाको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकीकरणपछि फेरि जिल्लामा राप्रपालाई अगाडि बढाउने अभ्यासमा लागिरहनु भएको छ। यो बीचको ग्यापलाई कसरी हेर्नुहुन्छ? जति बेला यहाँ भीमप्रसादको राज चल्थ्यो अथवा भीमप्रसादले सबै जिल्ला चलाउँथ्यो र बीचको ग्याप जति बेला भीमप्रसाद हरायो, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँले एकदम ठिक भन्नुभयो कि जनताले परिवर्तन चाहन्छन्। जुन जनताले भीमप्रसाद गौचनलाई 20औं वर्षसम्म तिमीले यो जिल्लाको विकास निर्माण गर र यो जिल्लाको जनताको सुख दुःखमा भाग ल्याऊ र जनताको निम्ति तिमीले काम गर भनेर मौका दिए। मैले त्यो जनताको आदेशलाई शिरोपर गरेर मैले जनताको सेवा गरेँ। जब देशमा परिवर्तन भयो, परिवर्तनपछि जनताले अब नेतृत्व चेन्ज गर्नु खोजे। नेतृत्व चेन्जलाई मैले सहज स्वीकार गरेँ र जनताको निर्णयलाई मैले मान्दै जनताको परिस्थिति, जनताको सुख दुःखलाई मात्रै हेरेर बसे। तर ठुलो दलहरूले ज्यादै अपमान गरे कि अब जिल्लाको विकास र निर्माण र जनताको सुख र दुःखमा पनि हाम्रो अनुभवलाई सँगाल्ने जुन दलहरूले गर्नुपर्ने हो, त्यो दलले बिल्कुलै व्यवस्था गर्यो। र म एउटा राजनीतिक कार्यकर्ता भएको हुनाले, म एउटा जनताको सेवक भएको नाताले मेरो मनमा ठुलो चोट पर्यो। ठुलो चोट पर्यो कि मलाई इखै लाग्यो। कि कस्तो इख लाग्यो भन्दाखेरि, ए बाबा, मैले त जनताको निम्ति मात्रै काम गरेको छु, मेरो निम्ति जीवनमा मैले केही गरेको छैन भने यो विकास निर्माणको कार्यमा पनि मलाई सहभागी नगराउने, दलको बैठकहरूमा पनि मलाई नबोलाउने, मिटिङहरूमा पनि मलाई नबोलाउने, यो कारण के हो त भन्दाखेरि अब जनताले तल पारेको हुनाले तिमीलाई चाहिँ नि यो कामहरूमा भाग लिन दिएनन् भन्ने मैले मनमा सोच बनाएँ र मैले इख लाग्यो मेरो मनमा। त्यस कारणले मैले जबसम्म हामी जनतामा बलियो हुँदैनौँ, जनताको मनोभावना बुझ्दैनौँ, तबसम्म केही गर्न सकिन्न भन्ने अठोट मैले लिएँ र पूर्व र पश्चिम, उत्तर र दक्षिण फर्काएको दुईटा राप्रपालाई मैले एक हुनै पर्छ। जबसम्म एक हुँदैन तबसम्म हामीले जनताको सेवा गर्न सकिन्न। हामीलाई जनताले एकजुट हुनु खोजेका छन्। अब यो ठुलो दलहरूले केही पनि गर्न सकेनन्। अब नेपाली मात्रको यो हिन्दू धर्मलाई पनि पैसामा बेचे, दलहरूले पैसाले खाए। अब तपाईँहरूलाई हाम्रो पत्रकार महोदयलाई थाहा छ कि अहिले डोनाल्ड ट्रम्पले अस्ति शपथ ग्रहण गर्यो। उसले शपथ ग्रहण गर्दाखेरि बायाँ हात राखेर बाइबलमा उसले शपथ ग्रहण गर्यो। हाम्रो यहाँको नेताहरूले गीता जलाएर धर्मलाई बेचेर पैसामा त्यो काम गर्ने भए। त्यसको आवाज हामीले जति उठाए पनि, जनताले उठाए पनि, तर नेताहरूले कुरा सुनेनन्। यस्तो अवस्था छ। त्यस कारणले हामी बलियो हुनुपर्छ, हामी ठुलो पार्टी हुनुपर्छ भन्ने आकांक्षामा म निरन्तर लागेँ। निरन्तर लागेर मैले आफ्नो प्रयास अनुसार मैले मात्रै गरेर भएको त होइन, तर सबैको मनमा त्यो कुरा जाग्यो। त्यो कुरा जागेर अहिले पूर्व र पश्चिम फरेको राप्रपा अहिले एक भएर देशमा घुमिरहेको छ, हेरिरहेको छ र सारा जनताले अब राप्रपाकै पाला आयो भन्ने वातावरणमा हामी पुगिरहेछौँ।
केही महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको छ, धर्म पैसामा बेचिएका छन् अथवा विश्वको शक्ति सम्पन्न राज्यको प्रमुख हुने बेलामा पनि उसले एउटा धर्मको धार्मिक किताबलाई आस्था मानेर शपथ खान्छ भने नेपालमा चाहिँ खाइँदैन। यो प्रसङ्ग फेरि पनि हामी छलफल गर्नेछौँ। यो अगाडि यहाँले भन्नुभयो राप्रपाको एकीकरणले माहौल ल्याएको छ अथवा राप्रपालाई ठुलो शक्ति बनाउँछ। हुन त एकीकरणपछि नै देशको चौथो शक्ति त बनिसकेको छ नै, सँगसँगै यसले कार्यकर्तामा ल्याउने भावनालाई त्यसरी उत्प्रेरित गरेको छ अथवा कार्यकर्तालाई एक बनाएको छ कि फेरि पनि राप्रपा फुट्छन् क्यारे, यिनीहरू त जुट्ने र फुट्ने थाहा नै हुन्न भन्ने छ।
बनिसक्यो होइन, राप्रपा त अब सब देखिसकेका छन्। तपाईँलाई के थाहा छ भन्दाखेरि एमाले फुट्यो। एमाले फुट्यापछि अब एमालेको गति के भयो? अब वामदेवजीको जुन चाहिँ के भन्छ त्यो चाहिँ एमाले के भन्थ्यो रे त्यसलाई, नेको माले जिरो भयो।
माले, नेकपा माले भएर फुट्नुभयो।
कङ्ग्रेस फुट्यो, कङ्ग्रेसको हालत पनि त्यही भयो। त्यो कुरा राप्रपाले बुझेको छ र त्यो मात्रै नबुझेर अहिले राप्रपाले के बुझेको छ भने जबसम्म जनभावनालाई बुझ्नु सकिन्न नि तबसम्म कुनै पनि काम गर्नु सकिन्न भन्ने कुरा राप्रपाले बुझेको छ र हामी अनुभव पनि छ। कुरो के हो भन्दाखेरि अब राप्रपा फुट्ने त त्यो कसैले कल्पनै नगरे नि हुन्छ, फुटेर जान्छ होला कोही।
तर केन्द्रमा पदका लागि फुट्ने भए, तल कार्यकर्ता फुट्नै नचाहने, तर नेता केन्द्रका नेता चाहिँ पदका लागि फुटिदिने भए।
यसैले मैले अस्ति तपाईँले सुन्नुभयो कि सुन्नु भएन, पोखरामा पहिलो चाहिँ नि जहाँ चाहिँ नि हामीलाई परिवर्तनवालाहरूले पोखरामा सभासम्म गर्नु दिएको थिएनन्, त्यो ठाउँमा पहिला चाहिँ सभा त्यहीँ नै गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ र केन्द्रीय नेताहरूले माने। पोखरामा भाषण गरेर सबैले भाषण गरे। हामीलाई 3 मिनटको समय थियो त करिब मैले 5 मिनट बोल्नु पाएको थिएँ। मैले के भाषण गरेँ भन्नुहुन्छ भने अब यहाँ हाम्रो पार्टी किन फुट्यो त? पहिला पैसाले, कुर्सीले, पदले भागभन्डा नपुगेर फुट्यो। अब पार्टी फुट्ने काम गर्नुभयो भने तपाईँलाई म काटिदिन्छु। अब मसँग राप्रपाको एउटा पद छ, त्यो केन्द्रीय सदस्य, त्यो पनि मैले लडेर ल्याएको होइन, पशुपतिजीले ल्याएको।
त कुरो के हो भने अब म 75 वर्षको भएँ, मलाई त्यो इखले मात्रै पार्टी एक हुनुपर्छ भने हो। म चुनाव लड्नु पनि सक्छु, नलड्नु पनि सक्छु, तर मेरो अपमान भयो, अपमान गरे दलले, भ्रष्टाचार गर्ने, अब चाहिँ नि हिन्दू धर्म बेच्ने, अनि चाहिँ नि जनताको काम नगर्ने, काले काले मिलेर खाउँ भाले भन्ने, यो काम गरे हुनाले मलाई इख लाग्यो। म जनताको प्रतिनिधि किन, म किन जनता प्रतिनिधि भने म पढे लेखेको मान्छे होइन, म राजनीति ब्याकग्राउन्ड भएको मान्छे होइन, म धनी पनि होइन, तर म्याग्दी जिल्लाको जनताले मलाई जति माया कसैले गरेनन्। त्यस कारणले म 75 वर्ष पुगे पनि यो अपमानको चाहिँ बदला लिनुको निम्ति म गाउँ गाउँमा पुग्छु। गाउँमा गएर जनतालाई चाहिँ हिन्दू धर्म बेचे है नेताहरूले भन्छु, अब चाहिँ दलहरूले किन है हाम्रो हिन्दू धर्म भनेर भन्छु र जनतालाई एउटा महत्त्वपूर्ण कुरा भन्छु, दाजुभाइ दिदीबहिनी हो। र अहिले आज म यो एफएमबाट नै भन्न चाहन्छु कि अब चाहिँ नि हामीलाई हिन्दू धर्म चाहियो भने हामी उफ्रन्छौँ, हिन्दू धर्म चाहियो भने कराउँछौँ, सबले हिन्दू धर्म नै चाहिन्छ, हाम्रो देशको एउटा राष्ट्रिय धर्म चाहिन्छ भनेर भन्छौँ। तर भोट कहाँ हाल्छौँ? भोट यो के भन्छ यो उसलाई यो धर्मनिरपेक्ष पक्षमा भोट हाल्छौँ। कसरी हुन्छ? नेताले बेचेको कुरालाई जनताले फर्काउनु पर्छ। नेताले त बेचे देश
धर्मनिरपेक्षमा राप्रपाको पनि समर्थन थियो के अरे, राप्रपा नेपालले त भने विरोध गर्दै थियो कमल थापाजीको नेतृत्वमा
होइन, हामीले समर्थन गरेका छैनौँ, ऊ मात्रै हो। हाम्रो चाहिँ के भन्छ त्यसलाई
संविधानलाई चाहिँ अनुमोदन गर्ने, तर धर्मनिरपेक्षतामा भने न्युट्रल बस्यो।
गर्ने नगर्ने बस्ने भन्दा हामीले एकदम स्पष्ट रूपमा हामीले चाहिँ विरोधमै हामीले उ गरेका छौँ। त्यस कारणले चाहिँ नि जबसम्म नै राष्ट्रिय धर्म हुन्न तबसम्म देशको केही पनि हुँदैन। त्यस कारणले यो विषयमा मैले भाषण टुङ्गाउन के भने मलाई केही चाहिएन। अब मेरो यो एउटा केन्द्रीय सदस्य छ, कसलाई चाहियो ल उठा, हात उठा, म अहिले दिन्छु, अहिले दिन्छु। म भीमप्रसाद गौचनले घोषणा गरेँ, कसलाई चाहियो हात उठा, अहिले म टाढा भयो भनिदिन्छु, त्यही दिनुपर्छ उसले। तर म जनताको लागि लड्छु, जनताको निम्ति गर्छु भनेर मैले त्यहाँ भनेपछि कमल थापाले 3 मिनट मेरो भाषण मात्रैलाई चाहिँ कपी गरेँ कि एउटा 75 वर्ष पुगेको भीमप्रसाद गौचनले भनेर मेरो भाषणलाई कपी गरेर उहाँले कार्यकर्ता यस्ता हो, अब शक्ति हाम्रो हो, छोरालाई इग र सर्पलाई बिग होइन भने काम लाग्दैन भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र तपाईँलाई विश्वास दिलाउँछु,
अब यस्तो छ, यो दुईटा पार्टी एकीकरण भइसकेको छ। अब दुईटा पार्टी एकीकरण भइसकेपछि फेरि पनि आखिर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, कमल थापा तिनजनालाई तिनवटा अध्यक्ष त बनाउन सकिँदैन, उहाँहरू लडिरहनु भएको छ। अब फेरि एकजनाले अध्यक्ष पाएपछि बाँकी रहेको दुईजना त हजुरले भने जस्तै भाषण त सुन्दैलान्, तर पछि फेरि नमानिदिएर फेरि पद चाहिने, कुर्सी चाहिने भएर फेरि अर्को राप्रपा नेपाल अथवा राप्रपा अर्कै केही पो निक्लिने हो कि?
त्यो देखिसकेका छन् नि त कि एमालेमा सन्तुष्टि छ र दुईटा लडेकै त हो नि,
गुट उपगुटहरू जहाँ पनि छन्, गुट रहे पनि समूह रहला तर पार्टी फुट्दैन।
जहाँ पनि हुन्छ। मैले भने त्यसमा भने फुट्दैन। मैले भने मिटिङमा, तिमीहरू लड यहाँ, भोट हामीले हाल्छौँ, कसरी लड, कसले जित्नु जित, तर पार्टी हितको निम्ति लड, पार्टी हितको बाहेक लड्न पाउन। तर फुटेर गयो भने तिमीले नतिजा हेरिसकेका छौ, गाउँहरू लुटे, त्यही हो,
भाइ फुटे गवार लुटे भन्छन्, त्यो यहाँको परिवारभित्र पनि लागु हुन्छ।
लागु हुन्छ।
भाइलाई मिलाउनु भयो
मैले त भाइलाई त छोडिदिएकै छु नि, ए गर काम गर भने त गर्दैन, के गर्ने? तपाईँले देख्नु भएको छ। अब जिल्लामै बस्दैन, मैले भने जिल्लामा बस, यो गर्ने ठाउँ जग चाहिन्छ मान्छेको, बलियो भनेको जग चाहिन्छ, जग।
जिल्लामा यस्तो पनि
यो उफ्रेर के गर्ने, कहाँ कहाँ उफ्रेर के हुन्छ, खै कहाँ छ थाहा छैन अहिले, के भन्छ कहाँ कहाँ लड्ने के के गर्नेमा दौडिरह होला, खै अब मै बुढो मान्छे यहीँ बसिरहेको छु, किनभने मैले त बोलेको छु, बोलेको कुरा गर्छु, मैले पुगिरहेको छु, गइरहेको छु, आएको छु, गएको छु,
जनता कहाँ पुगिरहनु भएको छ, जनताको समस्या सुनिरहनु भएको छ, सङ्गठित गरिरहनु भएको छ। अब उठ्ने रहर पनि छैन, म उठ्छु अथवा म नै हो अबको दाबी भन्ने पनि भन्नुभएको छैन।
भएको छैन, भनेको छैन, भनेको छैन।
भनेपछि सङ्गठन मात्रै गर्दै हुनुहुन्छ।
सङ्गठन गर्छु,
राप्रपालाई फेरि म्याग्दीमा उठाउनु छ।
उठाउँछु र जिताउँछु।
धर्म निरपेक्ष वा सापेक्षले मात्रै अथवा हिन्दू धर्म मात्रै चाहिन्छ भन्ने हिसाबले मात्रै राप्रपा स्थापित होला र?
होइन, हामीले एउटा राष्ट्रिय धर्म चाहिन्छ भनेको मात्रै हो, बाँकी सबै धर्मलाई छुच्छ, सबै धर्मलाई। अब अमेरिकामा पनि त धर्मनिरपेक्ष हो नि त, होइन र? किन बाइबललाई छोएर कसम खायो त? किन बाइबललाई छोएर कसम खायो?
त्यहाँ किन कुरान छोइदिएनन् अथवा मुस्लिमका हिन्दूकालाई किन छोइएन?
किन कुरान छुएन? किन छुएनन्? किन छुएनन्? राष्ट्रिय धर्म चाहिन्छ। धर्म नमान्ने मान्छेले कसरी यो देशको चाहिँ सेवा गर्न सक्छ?
अब त्यसो भनिरहँदा त अङ्गीकृतहरू अहिले मन्त्री परिषदमा पुगिसकेका छन्, मन्त्री नै भएको छन्, बिहा गरेको भोलिपल्ट नागरिकता लिएकाहरू अहिले मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसको कोषाध्यक्ष नै हुनुहुन्छ अहिले सीता देवी।
भन् ल्याएछन्। त्यही त दुर्भाग्य यही हो, दुर्भाग्य यही हो। हाम्रो देश त बन्दगी गइसक्यो, यही बचाउनुको निम्ति पनि राप्रपा एक हुनुपर्ने अवस्था आयो। हेर्नु न,
अहिले अब एकीकरणको अभियानमा जिल्ला अधिवेशन गर्दै हुनुहुन्छ, त्यहाँ आउने कार्यकर्ताहरूको भावना कस्तो छ?
हो
एकीकरण भएको उहाँहरू खुसी हुनुहुन्छ अथवा
असाध्यै असाध्यै जाँगर छ, असाध्यै छ। तपाईँले अस्ति चाहिँ नि नगर भेला सम्पन्न गर्यो।
नगर भेला पनि सम्पन्न गर्नु
नगर भेलामा हामीले डागेको होइन,
थुप्रै
आफै आफै आएर हामी प्रयास, हामी पस्छौँ है। यहाँ ठुलोहरूले केही गरेन। अनि हाम्रो पत्रकार महोदयले उनको दाइलाई फोन गरेर सोध्नु पऱ्यो, किन गयो तपाईँको भाइ भनेर। अनि चाहिँ नि अहिले दुई भाइको बोलचाल पनि बन्द हो रे, पार्टी प्रवेशको कुरा लिएर।
पार्टी प्रवेशका कुराले, त्यो त स्वतन्त्रताको कुरा छ। यहाँ पनि कुनै बेला कुनै पार्टीमा जानुभएको थिएन, म्याग्दीमा एमालेमा पुग्नु भएको थियो।
त्यस कारण हो पुग्छन्, सक्छन्, त्यही त बिल्कुल बिल्कुल। त्यस कारण चाहिँ नि अब यस्तो लहर छ, यस्तो लहर छ कि अब यहाँ राप्रपा एक भयो, अब राप्रपाभन्दा अर्को विकल्प छैन। र जति पनि अब चाहिँ नि मान्छेहरू छन्, अब उनी आउन एकदम खुट्टा उचालेको छ राप्रपामा। अब हामीले ठाउँ दिने मात्रै बाँकी छ।
तर राप्रपाले पनि जस्तै अहिले भर्खरै स्थानीय तहको निर्वाचन हुने क्रममा राप्रपाकै अड्डीका कारणले मौवाफाँट हुने केन्द्रलाई चाहिँ पाखापानी पुर्यायो। तिप्ल्याङका मान्छे बस चढेर बेनी अनि बेनीबाट बस चढेर अब पाखापानी जानुपर्ने भयो भनेर गुनासो त राप्रपाप्रति पनि बढाएको थियो।
होइन, त्यो तपाईँको यो चाहिँ कुरो के हो भन्दाखेरि
राप्रपाले जनताको पक्षमा काम गर्छ भनेर यहाँले भनिरहँदा हुन त जनता पाखापानीका पनि जनता हुन्, कुइने मङ्गलेका पनि जनता हुन्, चिम्कोलाका जनता हुन्, दगनामका जनता, झिङ्गा जनता हुन्।
र जनताको पक्षमा काम, जनता त हुन्। तपाईँ हेर्नु, धौलागिरी हिमालबाट अर्को जिल्लाको कालीखोलाको छेउमा आएर बस्ने त्यहाँको जनता होइनन् के? त्यहाँको दुर्गम क्षेत्रको जनतालाई
अनि यस्तोले चाहिँ आरोप के भयो भने भीमप्रसादले आफ्नो गाउँमा पो लान खोज्यो, बहुसङ्ख्यक जनता बेग भगवती पिप्लेमा जनता बहुमत जनता त यता छन् नि भन्ने कुरा।
त्यो होइन। अब सुन्नु न, भीमप्रसाद तपाईँले अघि चाहिँ भन्नु भने भीमप्रसाद त के छ र? केही पनि छैन। त्यहाँ एकचोटि चाहिँ नि मिटिङमा गएको थिएँ, मिटिङमा गएर मैले सर्वसम्मति गराएँ। के सर्वसम्मति गराएँ भने राखु दुईजनालाई, दुई गाविसलाई चाहिँ नगरपालिकामा हालिदिने, दङदाङदेखि माथि लिएर चाहिँ नि पाखापानी केन्द्र गर्ने भनेर भने। भनेपछि के भयो थाहा छ? अब भीमप्रसाद गौचनको श्रीमती सिकिस्त बिरामी भयो भनेपछि ठुलो दल तिनवटा मिले, तिनवटा मिलेर फेरि यहाँ सदरमुकामबाट भीमप्रसाद फेरि हेलिकप्टरमा लिएर आउँछु भने गलेश्वरमा बैठक राखे। गलेश्वरमा बैठक राखेर यो ठुलो दल भन्नेहरूले के सही गरे भने यो उसमा भए पनि हुन्छ, के अरे यो महफाट भए नि हुन्छ, पाखपानी भए नि हुन्छ भने यो दुइटाले गरे।
मौफाँट भए पनि हुन्छ, पाखापानी भए पनि।
मैले भने पाखापानीलाई चाहिन्छ, यो चाहिँ नि यो दुर्गम क्षेत्रको मान्छेलाई पो चाहियो त विकास त। यो तल त विकास त भइरहेकै छ नि। सदरमुकाम आउनलाई 15 मिनट लाग्दैन, त्यो ठाउँको मान्छेलाई के को विकास? विकास त त्यसै भइरहेछ नि। दुर्गम क्षेत्रलाई हेर्नुपर्छ हामीले भनेर तिमीले सही नगर्नु है, राप्रपाले सही गर्नु ठिक हुन्न, राप्रपाले सही नगर्नु भनेर सही गरेन। अब अहिले त आधुनिक जमाना छ, यन्त्रले नाप्यो, यन्त्र भन्ने पनि सायद यो ठुल्ठुलोलाई थाहा छैन होला, कसरी हेर्छ भौगोलिक दृष्टिकोण भन्ने कुरा। यन्त्रले नाप्दाखेरि पाखापानी सेन्टर पऱ्यो। मैले गरेँ हो र?
तर एउटा जनताले दुःख पाउने कुरा, अब हिजो सदरमुकामबाट नागरिकता, लाल पूर्जा, मालपोत, यी सबै कुरा सदरमुकामबाट पाउने कुरा गाउँ केन्द्रबाट पाउने हो। हजुरले भनिदिनुहोस्, बेखोलाका मान्छेले अब लिनलाई फेरि बेनीसम्म बस चढेर आएर पाखापानी कसरी जाने?
यही त गल्ती गरे ठुलो दलका,
त्यसलाई अर्को केन्द्र मान्नुपर्छ कि पर्दैन? अथवा यहाँले पहिले राखेको प्रस्ताव ठिक थियो?
होइन ठुलो दलको बुद्धि हेर्नुहोस् न, यो दलका यो यिनलाई त खाने खाने काले काले खाले मिलेर खाम भाले भन्ने मात्रै यिनको दिमागमा छ। मैले त्यति बेला राखेको बेगलाई त चाहिँ ऊ नजिक छ कि छैन, पोखरीबाट नजिक छैन, रहनसहन उनको मिल्छ कि मिल्दैन, जातीयता कुरा दुनियाँभर कुरा गर्ने।
पोखरी भएर नजिक हुन सक्छ।
अनि हेर्नुहोस्, यो डङडङदेखि माथि गएपछि त्यो क्षेत्रमा एउटा स्पष्ट रूपमा ऊ आउँछ कि आउन्न, जनजातिको मान्छे उसमा नगरपालिकामा आउँछ कि आउन्न, तपाईँ लेखिराख्नुहोस्। अहिले यिनको बुद्धि छ यिनका, त्यो क्षेत्रमा कुनै पनि जातको एउटा चाहिँ जनजातिबाट आउँछ। क्षेत्री बाहुन त राजै छ नि, छैन? क्षेत्री बाहुन त जहाँ गए नि उनीहरू आएकै छन् नि। भनेदेखि उनलाई चाहिँ पाखपानी जानु र चाहिँ यो चाहिँ बेनी आउनुलाई के टाउको दुखाइ भयो। र मैले
अब चाहिँ के गर्ने? अब के गर्ने? अब त न बेनी आउन मिल्छ,
अब उप दिने त्यो चाहिँ नि त्यो संरक्षित दिने नि त्यो मिलाउन सकिन्छ।
संरक्षित क्षेत्र उपक्षेत्र भन्
अब यिनको त बुद्धि नै छैन, कराएर हुन्छ र अब कराएर हुनेवालै छैन नि।
आन्दोलन भनेका छन्, अभियान भनेका छन्, काठमाडौँ गएका छन्, चापी लाउने भनेका छन्।
अब यो आन्दोलन लाएर चापे लाएर हुने भए त अब त्यहाँको जनताले त आएर घर घर आएर काटिदिन्छन्।
होइन, एउटा कुरा नि, राप्रपामा अझै पनि भीमप्रसाद नै चलाउनु पर्ने अथवा भीमप्रसादलाई आफ्नो गाउँमा लानुपर्ने, मुना र ताकमको बारेमा नि त राप्रपा बोल्दैन अथवा भीमप्रसाद बोल्दैन भन्ने छ।
अब होइन होइन, त्यो वास्तवमा नि त्यो भीमप्रसाद बोल्नु र नबोल्नु कुनै कुरा छैन कि। अहिले त्यो एन्टरले हेर्छ नि,
अनि यन्त्रले हेरेर भूगोल नाप्दा त ठुला ठुला भूगोल गुर्जा पर्देला, अब मोदी पर्देला, त्यसले पनि त जनताले सेवा पाउने कुरा त मान्छे कता खाँदिएर बसेका छन् त्यसले पनि हेर्छ होला।
पर्दैन
अब मुना नै उपयुक्त थियो भन्यो भने राप्रपाले त्यसलाई चाहिँ किन मुना भनेर सही गर्दैन त्यति बेला?
त्यस होइन, अहिले पनि हामी गर्दैनौँ। किन गर्नु भने हाम्रो कुरै नै सुनाइ हुन्न, हाम्रो कुरै सुन्नु हुनु पर्यो नि। मैले भए यदि मलाई मिटिङमा राखेर गएको भए या ठुलो दल भन्नेहरूले मलाई सधैँ चाहिँ सम्म गरेमा म एउटा थप दिन्थेँ। एउटा थप दिए भएपछि समस्या आउँथ्यो,
7वटा बनेको भए सकिन्थ्यो।
समस्या थियो कि थिएन? यिनको बुद्धि कहाँ गयो त्यति बेला? मैले त साटो भने सुन्नुहोस्, म
अनि तर उसले आयोगले तोकिएको नेपालभरि तोकेको उच्च र निम्न भनेर तोकिदिएको थियो, उच्चभन्दा माथि बढाउन चाहिँ दिएन, बढाएको पनि छैन क्यारे।
होइन होइन त्यो
491 791 दिएकोमा 719वटा उसले अहिले सिफारिस गरेको छ।
अनि कम त छ, कम छ नि, एउटा थप्न के हुन्थ्यो त? एउटा थप्न के फरक पर्थ्यो?
कि त्यसरी नै पावर लगाइदिएर पाखापानी पारिदिनु भयो?
होइन, त्यो पावर होइन कि एन्ट्रल नाप बनाइदियो कुरो चाहिँ त्यो
ए, यहाँ त भनेका छन् गुगलले हुँदैन भूगोल चाहिन्छ भन्दैछन् ताकमतिरबाट। आन्दोलन सिडिओकोमा गरे गुगल नापेर हुन्न भूगोल चाहियो भनेर सिडिओकोमा ताकमका वासीहरूले हामीलाई ताकमै चाहिन्छ। हुन त आधी घन्टा एक घन्टाकै दूरी हो ताकम वा मुनामा, त्यति धेरै अन्तर त थिएन जसरी पाखापानी र महफाँडको अन्तर छ।
त्यो यो हाम्रो समस्या छ,
यसलाई चाहिँ अहिले पनि आखिर महफाँड हुँदा पनि समस्या थियो र पाखापानी हुँदा पनि समस्या छ।
समस्या छ।
अहिले पनि भगवती पिप्ले र बेग तिप्ल्याङका मान्छेलाई अहिले पनि त समस्या हो पाखापानी जानलाई,
यो गरेको कसले? म ठुलो दलले एउटा व्यक्तिले गरेको त्यसो भए सबै जो व्यक्ति चाहिँ उसमा बसिरहेको छ चाहिँ नि मफामा बसेर त्यसकोमा चल्ने एमाले, त्यसको आधारमा चल्ने
होइन? त्यसो त तपाईँले पनि पाखापानी मात्रै लान खोज्नुभयो।
होइन। होइन, मैले त भौगोलिक दृष्टिकोण लिएर छु।
भौगोलिक हेर्दा अहिले पनि कसरी भन्न सकिन्छ हामीले बेगलाई तिप्ल्याङका मान्छेलाई पाखापानी आऊ भनेर?
होइन, सुन्नु न त, मैले भनेको, मैले सुन्नुहोस्, म लामो कुरा गरौँ, मैले मिटिङको कुरा गरौँ।
अनि मिटिङको भन्दा पनि अहिले अब समाधान के हुन्छ होला? जस्तै भीमप्रसाद भनेको दूरदर्शी नेता अथवा पहिलेको एउटा जिल्लामा भीमप्रसाद बोलेपछि सबै सकिने जिल्ला, फेरि पनि छलफल चलाउन आवश्यक छ।
अब सर्वसम्मत गर्नुपर्छ, सर्वसम्मत गर्नुपर्छ, सर्वसम्मत गर्नुपर्छ।
यसो एउटा भनिदिनु, अब त्यसलाई एकै ठाउँमा राखेर केन्द्र यही बनाउने अवस्था चाहिँ छैन। अब माथि पाखापानीकाले नै एउटा मत बनाइसक्यो, महफाँडले नै एउटा बनाइसक्यो,
अब त पाखापानी त अब पाखापानीभन्दा माथिको त खुकुरी
त्यो फुटाउन आवश्यक छ। अब दगनामभन्दा यता,
भेटाउनु पर्छ।
त्यस दगनामभन्दा यताकालाई चाहिँ फुटाउनु पर्यो, दगनामलाई माथि राख्ने हो भने।
डङडङ भने डङडङ उठ्दैन चाहिरहेछ हो पर्यो। त्यो होइन, त्यसलाई अझै पनि के गर्न सकिन्छ भने सर्वसम्मत गर्नु पर्यो। सर्वसम्मत हामी सबै जानु पर्यो र बेगलाई उतै हालिदिनु पर्यो।
पिप्ले र भगवतीलाई नगरपालिकामा ल्याउनु, यो फेरि किन अभियान यो छलफल किन चल्न सक्दैन?
नगरपालिकामा हाल्नु सिद्धि होइन। मैले त चला त्यति बेला मैले सर्वसम्मत गराएको छु नि, त्यो त व्यक्तिले गर्यो। यो तपाईँहरू त चाहिँ एमाले त संस्थागत नचल्ने, व्यक्तिको हिसाबमा चल्ने रहेछ
होइन, त्यसो भन्दा पनि बहुसङ्ख्यक जनताहरूका मागका कुराहरू एउटा ठुलो क्षेत्र बनाउँदा 6वटा भन्दा बढी बनाउन राज्यले नै नदिएपछि समस्याको विषय पनि हुन्छ।
होइन। 7वटा हुन्थ्यो, त्यसमा जानु पर्थ्यो, हामी त्यसमा जानु पर्थ्यो क्या त्यति बेला।
नगरपालिका पनि एउटा आधा जिल्ला नै नगरपालिका बनाउनु पनि श्रेयस्कर नहुन सक्थ्यो, विकासका हिसाबले पनि, भोलि आउने स्रोतको हिसाबले पनि नहुन सक्थ्यो।
हो,
खैर यो आफ्नो ठाउँमा छ।
ठाउँ छ, ठिक छ
राप्रपा एकीकरणको अभियानमा गएको छ, जिल्लाले फेरि भीमप्रसाद गौचन त केन्द्रमा होइन जिल्लामा आएर अध्यक्ष भई भन्यो भने के हुन्छ?
होइन। अब मैले तपाईँलाई भने नि, म 75 वर्ष पुगेँ, मैले जति योगदान दिने हो मेरो दिमागले दिने हो, शारीरिक रूपले दिनु सक्दैन। जनताले के चाहन्छन्? जनताले के चाहन्छन् भने आफ्नो नेतालाई देख्न चाहन्छन्। म स्पष्ट तपाईँलाई कुरा गर्न चाहन्छु, जनताले के चाहन्छन्? मैले मेरो यो लामो अनुभवमा, के भन्दाखेरि जनताको सुख दुःखमा, जस्तो म तपाईँलाई भनौँ, भीमप्रसाद गौचनलाई भीमप्रसाद किन बनाए? तपाईँलाई मैले एउटा कुरा भनौँ कि त्यति बेला सिडिओ हाम्रो सचिव हुन्थ्यो, जिल्ला सभापति जब म भएँ त्यति बेला सिडिओ त मेरो सचिव हुन्थ्यो। मेरो निर्णयमा मान्छेको मुद्दा छिनिन्थ्यो, मेरो निर्देशनमा त्यहाँ चाहिँ मान्छेलाई थुनिन्थ्यो, मेरो निर्देशनमा मान्छे छुट्टिन्थ्यो। तर म कहिल्यै पनि सदरमुकाममा जम्मा 10 दिन बस्थेँ, 20 दिन म गाउँमा बस्थेँ।
गाउँ बस्नु।
गाउँमा गएर मैले के गर्थेँ, मैले यो जिल्लामा शिलान्यास नगरेको स्कुलै छैन, मैले यो जिल्लामा पुलको एउटा ढुङ्गा नराखेको पुलै छैन, कुनै पनि बाटो खन्दाखेरि पहिला भीमप्रसादले बाङ्सोले हान्थ्यो, त्यसपछि सुरु गर्ने। त्यो अभियान मैले गरेर विकास निर्माण गरे हो। त्यस कारणले अहिले जनताले के खोज्छ भन्दाखेरि
यसको मतलब तपाईँ मैले सक्दिनँ बुढो भयो भन्ने हो कि फेरि युवा पनि त राप्रपामा गाह्रै छ पाउन अहिले, सबै पहिलो नेतृत्वमा बुढा बुढा नै देखिनुहुन्छ।
होइन, अब सुन्नुहोस्, अब चाहिँ नि सबै युवा राप्रपामा समय हो। कसरी भन्नुहोस् न, 40,000 युवालाई यो ठुलो दलले विदेश पठाए, यिनको कार्यक्रमै छैन। अब त हामीले कार्यक्रम ल्याएछौँ, सारा युवकलाई फर्काएर यहीँ ल्याउँछौँ, अनि हामीसँग युवा के खान्छ?
अनि त्यसो त फर्काएर त ल्याउनुहुन्छ, फर्काएर त ल्याउनुहुन्छ।
तब तपाईँले
अहिले नै राप्रपाको नेतृत्व चाहिँ त्यसले दिने कसलाई भन्नुहोस् त?
सुन्नु न, अब त हाम्रै हो
अब राप्रपाको अहिलेको नेतृत्व कसलाई दिनुहुन्छ? जस्तै हिजो ल्याएका युवालाई दिनुभन्दा त्यसले कहाँ पुऱ्याइदिन्छ?
होइन, त्यो कुरा सुन्नु। अब राप्रपाको नेतृत्व कसले भन्छ भने 201 जना हाम्रो प्रतिनिधि हुन्छ, जम्मा 201 जना प्रतिनिधि हुन्छ। मैले हस्तक्षेप गर्न
201 बदनीले भीमप्रसाद भन्यो भने के हुन्छ?
भन्लन्, त्यस बेलामा मैले विचार गर्नुपर्ने कुरा हुन्छ।
तैँले नै गरिदिनु पर्ने भयो, अब भएन राप्रपा म्याग्दिया अरूले गरेर भएन भन्यो भने
ठिक छ, त्यसमा कुनै ठुलो कुरो भएन। त्यो तैँले नै गर भन्छन् भनेदेखि त गर्नुपर्ने अवस्था पनि आउँछ। तर मैले केही युवकै छान्नुपर्छ, चाहिन्छ।
विङ्सहरू चाहिँ बलिया चाहिन्छ। अवश्य पनि श्रोता, हामीले यति बेलासम्म कुरा गरेका छौँ बाघ राजनीतिज्ञ म्याग्दीमा भीमप्रसाद गौचन। हामीलाई यो कार्यक्रमको प्रायोजन गरेको छ जगदम्बा सिमेन्टले र हामी छौँ जगदम्बा सिमेन्टमा। यति बेला हामी छोटो व्यापारिक विश्राम लिन्छौँ।
एक मुठी माटो मेरो धरतीको, मेरो धरतीको, एक मुठी सास मेरो प्रकृतिको, मेरो प्रकृतिको, एक मुठी रगत मेरो देशको, मेरो देशको, यही मुठी हामी सबैको पहिचान हो पौरख नेपालीहरूको। मुठी हो मजबुती, मजबुती हो अल्ट्रा।
अब पिपिसी सिमेन्टमा नेगुड 385 र पिएससी सिमेन्टमा नेगुड 384बाट पनि प्रमाणित जगदम्बा अल्ट्रा सिमेन्ट।
पुनः स्वागत छ श्रोता, हामी कुरा गरेका छौँ भीमप्रसाद गौचन। अब यो अरू कुनै पदवी जोड्न आवश्यकतै छैन, भीमप्रसाद गौचन नामै काफी छ र त्यो बेलाको काम पनि काफी थियो। विकास त चोरेर ल्याउनुहुन्थ्यो अरे, कुटेर ल्याउनुहुन्थ्यो र तानेर ल्याउनुहुन्थ्यो, थोरै फर्किन मिल्छ?
म तपाईँलाई एउटा उदाहरण अहिले पनि गर्न सकिन्छ। तपाईँले अहिले तपाईँ त पत्रकार बुद्धिजीवी, यो जिल्लामा गनिएको मध्ये एउटा पत्रकार मात्रै होइन, तपाईँलाई धेरै दृष्टिकोणले मान्छेले हेर्छन्, तर यही भीमप्रसाद गौचन हो कि दोबामा पुल बनाउनु पर्यो, लठो छैन, किनेर पनि पाइनँ। त्यसपछि स्याङ्जामा एउटा पुल बनाउने लट्ठा राखेको, तर त्यो पुल 3 वर्षदेखि त्यो पुलको जग पनि नराखेको, तर लट्ठा राखेको। त्यति बेला कामको लागि खाद्यान्न भीमप्रसाद गौचनले मात्रै पठाएको यो देशभरिमा। कामको लागि खाद्यान्न आदि लगेर जनताले खाऊ, आदि चाहिँ नि अनिकाल परेको बेलामा उसमा बुझाऊ भनेर भन्ने कार्यक्रममा राजाबाट स्वीकृति गरेर ल्याउने मान्छे म मात्रै हो। यो देशमै कसैले गरेको छैन, मैले गरेको थियो।
गरेको थिएन, त्यही उठाएर ल्याएर म्याग्दी हालिदिनु भयो पुल।
त्यसपछि त्यो पुललाई त्यो गाउँको त्यो जनताहरूले त्यो जुन खाद्यान्न लिनु गएको थिए तिनीलाई सबलाई लिएर गएँ। लामो छ लठा उठाल्नु छ भने पचासौँ मान्छे लाग्छ, एउटा ट्रक लगेँ, त्यसपछि हालेर नौधरामा लिएर त्यही मान्छेले सबैले तानेर कहाँ पुऱ्याइदिएँ, सेती डोबामा पुऱ्याइदिएँ।
दोबा
सेती जाऊ लिएर आऊ पुल हाल। म त्यसो अहिले हेर्नुहोस्, म जस्तो
नियमले मात्रै पर्खेर कानुनले बन्छ ल गरौँ भन्न त नेपालमा त गाह्रो पनि थियो।
सुन्नु न, गाह्रो सुन्नु न, त्यति बेला राजा गाउँ जुर पऱ्यो, हाम्रो योजना पुल भीमप्रसाद गौचनले लग्यो भनेर। अनि राजाले नाटक गर्यो, वीरेन्द्रले के भने यो भीमप्रसादले जबरजस्ती पुल लगिछ, लठो लगिछ, कस्तो ठाउँमा लगेर गएला छ भने मिलिट्रीलाई खटाइछ, कस्तो ठाउँमा यसले झन् जबरजस्ती उठायो, विकास मात्रै भन्छ यसले, अनि उसको जिल्लालाई भन्छ भरि, त्यसमा कस्तो ठाउँमा लागेको छ त भनेर भन्दाखेरि त्यो मिलिट्रीले मेरो इज्जत बढाइदिएछ। त्यो त हजुर एक दिन चाहिँ माथि चाहिँ तातोपानी भन्ने ठाउँमा गएर फर्केर फेरि फर्केर त्यो पुलमा आउँदाखेरि एक दिनै लाग्छ। त्यहाँ त पुल त नभई नहुने ठाउँमा लगेर चाहिँ भीमप्रसादले भनेपछि मलाई दागेर भीमप्रसाद धा भनेर राजाले, ठिक यो तिम्रो यो हो, मैले यो मिलिट्री पठाएँ, उसले यो रिपोर्ट दियो भनेर मलाई उ दियो। अब हेर्नुहोस् अहिले कति खरब बजेट ठन्क्या छ, आर्थिक हाहाकार भएको छ अहिले, जनताको घरमा पैसा छैन, पैसा कहाँ छ?
ब्याङ्कमा
राष्ट्र ब्याङ्कमा छ। यस्ता जाबा नेताले के गर्छन्? उनीहरूले त खाने मात्रै खोज्छन्, कसरी खाने। हामीले त मैले गर्थेँ भीमप्रसाद गौचनलाई घुस खान्न, घुस नखाएपछि त्यो पैसा बाँड्नलाई किन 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 चाहियो? मैले खाए पो म भ्रष्टाचारी भयो, जनतालाई किन नबार्ने? मैले जनताको विकासमा किन खर्च नगर्ने? म भए अहिलेको जस्तो पैसा भीमप्रसाद जस्तो नेता भए यो जिल्लालाई मैले काँचुली फेरिदिन्थेँ। र अहिले हेर्नुहोस्, मेरो एउटै नारा थियो अस्ति चुनाव लड्ने बेलामा, भीमप्रसाद गौचनलाई कुनै लोभ छैन, म यहाँबाट गएर प्रधानमन्त्री पनि हुँदैन, म पार्टी अध्यक्ष कल्पना पनि गर्न्न, म किनभनेदेखि म त्यो संसार हाँक्ने मान्छे म होइन। मैले यो जिल्ला बनाउनु छ, यो जिल्लामा हजारौँ मेगावाटको विद्युत छ, त्यो सबै झोलामा छ, खोला चाहिँ जम्मै झोलामा छ, त्यो म सुरु गराइदिन्छु र म कबल गर्छु कि यो जिल्लामा प्राविधिक बाहेक यहाँको केटाहरूलाई बाहेक अरू कसैले पनि काम दिन्न। त्यो रिस्ट्रिक्ट गराइदिन्छु म, त्यो क्षमता ममा मात्रै छ, यो कुनै नेतामा छैन। त्यो भीमप्रसादलाई निस्वार्थ छ, किनभने मैले स्वार्थ गरेकै छैन जीवनमा। स्वार्थ गर्न मैले के लानु छ? यहाँ पैसा कमायो भने फुर्ती गर्छन्, के पैसा कमायो? कसले लान्छ पैसा? भीमप्रसाद गौचनलाई लाउन र खान पाए पुग्छ, मरे लाने मैले, छोराले गरेर खाए खान्छ, नभए खान्न,
आफ्नो जीवन आफै जिउँछ।
आफै सुधार्ने हो। यो त सब आम नेपालीको सुधार गर्नुपर्छ, आम नेपालीको। यो जुन जनता, मैले त यो म्याग्दी जिल्लाको जनता मैले ईश्वर भन्छु, म जस्तो मान्छेलाई दुईपटक सभापति बनाएँ, चारपटक मान्ने बनाएँ, त्यही भाइभुटे गाउँले त्यो नभन्ने भए यो जिल्लामा मलाई कसैले हराउनु ताकतै थिएन, हिम्मतै थिएन कसैको। तर भाइभुटे गाउँले त्यो भयो।
अहिले पनि अब पनि यहाँले सबै एउटा राप्रपा नभनिकन, एउटा पार्टी नभनिकन, एउटा अग्रज नेता, एउटा सम्मानित नेताका रूपमा सबै पार्टीहरूलाई एक ठाउँ राख्ने, छलफल चलाउने, यसो गर्दा जिल्लालाई राम्रो हुन्छ भन्ने खालको पनि गर्न सकिने अभ्यास थिएन।
छ, त्यो तपाईँहरूको हातमा छ। तपाईँहरूलाई म त्यो मौका दिन्छु, आज भन्छु म तपाईँहरूलाई त्यो मौका दिन्छु। चुनाव जसले जितोस् त्यो ऊ छैन।
होइन, हुन त भीमप्रसादलाई हेपे, भीमप्रसादलाई वास्ता गरेनन्, अथवा भीमप्रसादलाई हेप्नु भनेको भीमप्रसादसँग भएको एक्सपिरियन्स, भीमप्रसादसँग भएको अनुभव अहिलेको राजनीति पनि चाहिन्छ।
हो सुन्नु, त्यही त भने चाहिन्छ।
अहिलेको विकास जुन साझा संयन्त्रकोमा झन् बढी चाहिन्छ।
सुन्नु न, सुन्नु न, म तपाईँहरूलाई मौका दिन्छु। म अब तपाईँहरूलाई मौका दिन्छु। भीमप्रसाद गौचनलाई, भीमप्रसाद गौचनको अनुभवलाई यो जिल्लाको जनताले उपयोग गर्नु पाऊँ भन्ने मौका म तपाईँहरूलाई दिन्छु।
हामी यही पदमै यहाँहरूलाई यहाँको समय नहुँदा नहुँदै पनि जबरजस्ती यहाँका कुराहरू जनतासँग पुर्याउनलाई हामीले यहाँलाई आग्रह गरेर हामीले ल्याएका छौँ। यहाँसँग समय थिएन, आज पनि यहाँको महत्त्वपूर्ण समय अरू ठाउँमा दिनुपर्ने थियो, तर जनताहरू भीमप्रसाद के गर्दैछ भन्ने जान्न चाहन्छन्, भीमप्रसादको अनुभव सुन्न चाहन्छन् र यहाँ हामीले यहाँलाई निम्ताएको।
हो हो
त्यसैले पनि हामी पुराना, जस्तै केही समय अगाडि हामी निलबुनसँग पनि छलफल गरेका थियौँ, उहाँ पनि भेटरान्स, तपाईँहरू भेटरान्स हो, पुरानो हो, तपाईँहरूसँग भएको अनुभव हो, पुराना मानिसहरू बस्नुहोस् र जिल्लाका लागि एउटा योजना बनाउनुहोस् र युवाहरूलाई फालिदिनुहोस्, युवाहरूले त्यो काम गर्छ, तपाईँहरूको अनुभवलाई युवामा फालिदिनुहोस्।
हजुर, हो हो, बिल्कुल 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 बिल्कुल
त्यसैले अब पनि अब राप्रपाको अधिवेशनपछि पनि भीमप्रसाद एउटा साझा नेता बनाउन अरू दलका मान्छेहरू पनि तयार हुने कि नहुने, वा भीमप्रसादले त्यो अभ्यास गर्ने कि नगर्ने, अपमान फिलिङ मात्रै किन गर्ने?
गर्ने, मैले गर्ने।
नेताहरूलाई बोलाएर भीमप्रसादले घरमा बोलाएर खुवाउन सक्ने अवस्था नभएको होइन।
हो हो,
सबै दलका नेताहरू तिमीहरू यहाँ हो भन्दा भीमप्रसादको एक कलमा नआउने नेता म्याग्दीमा छैनन्
ठिक ठिक छ, ठिक छ, त्यो गर्नु म तयार छु। तर दलहरू तयार हुनु पर्यो, दलहरू तयार हुनु पर्यो, मान्नु उठ्नु पर्यो।
भनेपछि दलीय स्वार्थभन्दा माथि उठ्न सक्नु पर्यो।
मैले अस्ति पनि जुन यो चाहिँ यो गाउँपालिकाको कुरा छ, मैले के भने भीमप्रसाद गौचनले 20 वर्षसम्म भीमप्रसाद नबोलेसम्म जिल्ला बोल्ने थिएन। त्यसपछि एमाले आयो, त्यसपछि कङ्ग्रेस आयो, त्यसपछि चाहे नक्कली चाहे सक्कली चाहे कक्कली गरेर ऊ यो गोविन्द आयो 23,000 भोट लिएर। मैले गोविन्द भनेपछि गोविन्द आयो, 23,000 भोट बक्समा खस्यो, सबभन्दा बढी भोट लिने गोविन्द भए, खस्यो त भोट।
म्याग्दीको इतिहासमै बढी मत ल्याउने उहाँ नै हो।
अनि कसले रोक्यो त त्यो? नरोकेपछि त उसले जित्यो नि त, जितेपछि सिद्धियो। अब अहिले यो कुरा छोडौँ, कहिले भीमप्रसादको भयो, कहिले माओवादी भयो, कहिले कङ्ग्रेसको भयो, कहिले एमालेको भयो, कसैको होइन जनता हो सबै।
अब सबै म्याग्दीको चाहिँ कहिले बनाउने? तपाईँहरू सबै नेता मिलेर कहिले बनाउनुहुन्छ?
त्यस कारणले चाहिँ नि यो जनतालाई जे गरेर सुख हुन्छ त्यो गर है।
जस्तै हिजो भीमप्रसादले नि भुरुङलाई मात्रै एउटा गाविस बनाएर फालिदिनु भयो नि।
हो
हिजो भुरुङ दानाबाट चेपिन्छ, यता दोबा पनि चेपिन्छ, बा यता घारातिर पनि मिल्दैन भनेर सानै ठाउँ 700 800 1000 जनामा पनि एउटा गाविस फाल्नु।
हो, चेपिन्छ, गर्नुपर्छ, पर्छ पर्छ त, सजिलो गर्नु पर्यो नि, जनताको सुविधा गर्नु पर्यो।
त अहिलेको त यो तपाईँहरूले जुन स्थानीय तह बनाउनु भयो, तपाईँ पार्टी पनि सही गरेर स्थानीय तहले जनताले मानेनन्, झन् झन् दुःख पाइन्छ भन्छन् जतासुकैले
होइन होइन, त्यही त, यही त मेरो कुरा मान्दैन नि त यिनले, दलले मान्दैन नि त। मैले त मिलाएको थिएँ नि त त्यो बेलामा, सोध्नुहोस् न। म जब एक दिन बसेँ,
मिलेको थियो।
एक दिनमा त मिलाएँ मैले। अनि अहिले त कस्ता नेता भए, जहाँ भने हुन्छ भने सहयोग गर्ने नि डेलिगेसन नि। यसो लाज छैन यिनलाई, नैतिक छैन, चरित्र छैन। मान्छे त दस्खत गर्नु डराउनु पर्छ, बोल्नु डराउनु पर्छ, बोलेपछि गर्नुपर्छ। म जे बोल्छु त्यो गर्छु, लेखेँ भने मेरो अकाट्य भयो, सिद्धियो। नाफा नोक्सानसँग मलाई मतलब छैन। त्यस कारण यस्ता छन् म्याग्दी।
भोलि भनेपछि भोलि भीमप्रसाद साझा नेता बन्न पनि अब जिल्लाले माग्यो, दलका मानिसहरूले तयार भयो भने साझा नेता बन्न पनि तयार छ, आफ्नो अनुभवहरू सेयर गर्न तयार, आफैले प्रयास गर्न पनि सक्।
बिल्कुल तयार छु, तयार छ, सबै गर्छु।
जिल्लालाई यति धेरै माया गर्ने भीमप्रसाद भइसकेपछि भीमप्रसादले आफैले एक दिन सबै जिल्ला तहका नेता कहिले काङ्ग्रेसका, कहिले राप्रपाका, कहिले माओवादीका, कहिले अरू नै भूमिगत रहेर र विप्लव नेत्र विक्रम चन्दका मान्छेलाई पनि बोलाएर भीमप्रसाद घर एक छाक भात खुवाएर कुरा गर्न सक्ने हैसियत त भीमप्रसादसँग छ त।
ठिक छ, ठिक छ, ठिक छ, छ छ छ छ छ छ, हेर्छु, गर्छु, हेरौँ। अब समय आछ, समयले कोल्टो फेर्दैछ, लेखिराख्नुहोस्, समयले कोल्टो फेर्दैछ।
जनता परिवर्तन चाहन्छन्।
भीमप्रसाद गौचनले नै त्यो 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 कदम चाल्नुपर्छ। भीमप्रसाद गौचन नै अगाडि पर्ने अवस्था आउँछ यो जिल्लालाई। किनभने म कसम खाएर भन्छु, मलाई स्वार्थ छैन, मै
भीमप्रसादले त्यत्रो पावरमा बस्दा स्वार्थ पूर्ति गरेन,
कहिल्यै गरिनँ। तपाईँ हेर्नुहोस्, मैले स्वार्थपूर्ति मैले गरेँ, विकास
स्वार्थ नै विकास थियो, जनता थिए।
थियो। राजा वीरेन्द्र मरेर गयो,
अघि पनि भन्नुभयो अहिलेको जस्तो पैसा हुन्थ्यो भने कति विकास गर्थ्यो अरे, त्यो बेलामा त पैसा पनि पाइन्थेन।
सुन्नुहोस्, राजा वीरेन्द्रले स्थानीय विकास मन्त्रालय खोल्यो। क्याबिनेटमा राजा वीरेन्द्रले भन्यो, यो स्थानीय विकास मैले भीमप्रसाद गौचनलाई खोलिदियो भन्यो, मलाई पहिलो सहायक मन्त्री बनायो। राजाले भन्यो सबको मिटिङ क्याबिनेटमा जिउँदो छन् मान्छे अहिले सबै, भीमप्रसाद गौचनले विकास मात्रै भन्छ, अरू जानेकै छैन भन्यो राजाले। मलाई विकास चाहियो भनेर अरू कुरै गर्न, मलाई भेटेको उसको त अरू कुरै हुन्न। र मै एउटा भीमप्रसाद गौचन हो। राजा वीरेन्द्रले मलाई 15 चोटि मैले नोट गरिरहेको छु भनेको छ, के चाहियो तिमीलाई? मैले भने हात र मुख जोड्ने छ सरकार, बाख्रा हेर्थे, होलो जोत्थे, घाँस काट्थे, अहिले झन्डा हिलाइसकेपछि त्यो भने के चाहियो सरकार? हात र मुख जोडेको छ सरकार, निगाह छ सरकारको, निगाह भए हुन्छ मलाई भन्थेँ मैले। दुर्भाग्य चाँडै गुमाउनु पर्यो, परिस्थितिले ती राजाको पालामा ठुन्निनु पनि पर्यो। समय हो, अब समयले कोल्टो फेरेको छ।
कोल्टे फेरेछ। अवश्य पनि यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
हस्,
तपाईँले पनि मलाई चाहिँ नि यो चाहिँ नि अहिले मेरो आवश्यक परेको बेलामा मलाई बोलाएर जुन समय दिनुभयो त्यसको लागि म हृदयदेखि, फेरि मुखले होइन, धेरैले चाहिँ नि मुखले दिन्छन्, कुरा एउटा गर्छन्, काम एउटा गर्छन्, तर मैले जे कुरा गर्छु मुखले र मनले एउटै कुरा गर्छु। जुन मौका दिनुभयो त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समस्त जनतालाई म एकचोटि यो लोकप्रिय अब म्याग्दी काली एफएमबाट म सबै जनतालाई निवेदन गर्न चाहन्छु, धर्म ठुला दलले बेचे, धर्म बेचेर घर ठुला ठुला घर ठुल्ठुलो गाडी चढाएका छन्, तर त्यो फिर्ता लिने जिम्मेवारी हाम्रो हो, अब जनताको हो। जनता बिना कसैले केही गर्नु सक्दैन। त्यस कारणले जनताहरू अब जाग्नुपर्छ। अब हाम्रो एउटा राष्ट्रिय धर्म चाहिन्छ। त्यो राष्ट्रिय धर्मलाई हामीले स्थापित गर्नुको निम्ति अब धर्मनिरपेक्ष पट्टिमा होइन, हामीले हिन्दू धर्मलाई अगाडि बढेर सबैले हिन्दू धर्मलाई भोट हाल्न पनि म अनुरोध गर्न चाहन्छु। र अब म सबैलाई एकचोटि अब समयले कोल्टी फेरेको छ, तपाईँहरू नआत्तिनुहोस्, बुढो भए पनि फेरि भीमप्रसाद अगाडि सरेछ। र यो जिल्लाको मलाई एउटै मात्र लोभ र लालच छ, यो जनताको सुख दुःखमा भीमप्रसाद सधैँ सहभागी बन्न सकोस्, जनताको दुःखमा रुन सकोस्, जनताको सुखमा हाँस्न सकोस् भन्ने भीमप्रसाद गौचनलाई जुन भन्ने र मौका मलाई पत्रकार महोदयले दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धेरै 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 धन्यवाद दिँदै बिदा हुन्छु। जय राष्ट्रवाद।
अवश्य पनि धर्मको बहस छलफल पछिल्लो पटक बढेको छ, त्यसलाई फेरि अर्को आज निर्धारित समय सकिएको छ, अर्को पटक अरू प्रसङ्गमा फेरि पनि छलफल गर्ने अवस्था अथवा मौका मिल्नेछ। हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। उहाँ आज अलिकति 75 वर्ष भइसकेको र केही काममा हिँडिसकेको मान्छेलाई पनि हामीले जनतासँग उहाँका कुराहरू सुन्नुपर्छ, सुनाउनुपर्छ भनेर एक हप्ता अगाडिदेखिको प्रयासमा आज हामीले कुरा गरेका थियौँ। उहाँको महत्त्वपूर्ण समय हामीलाई प्राप्त भएको थियो। त्यसका लागि फेरि भीमप्रसाद गौचन राप्रपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, राप्रपाको जिल्ला अधिवेशनको तयारीमा गाउँ दूरदराजमा कुदी पनि रहनु भएको छ। उहाँलाई धन्यवाद दिँदै श्रोता यहाँहरूले सुनिदिनु भयो, सबैभन्दा धेरै सुनिदिएकोमा यहाँहरूलाई धन्यवाद र प्रविधिबाट साथ दिनुभएकोमा मौसमलाई पनि धन्यवाद दिँदै अर्को हप्ता अर्को प्रसङ्गसँगै उपस्थिति हुने अभ्यासमा रहनेछु। तबसम्म म प्रस्तोता सुरजलाई जगदम्बा आशीर्वाद बिदा दिनुहोस्। नमस्कार।